ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको विषय छ पशु वलि दिई मांसाहार गर्ने बारेमा फरक फरक दृष्टिकोण। मानव सभ्यता सुरु भएदेखि नै भोजन, संस्कार र परम्परासँग जोडिएको एउटा संवेदनशील विषय हो। पशु वलि र मांसाहार समयअनुसार समाजले यसलाई आफ्नै बौद्धिक, धार्मिक, सांस्कृतिक र दार्शनिक दृष्टिकोणबाट बुझ्दै आएको छ। परम्पराको नाममा गरिने क्रिया र चेतनाको आधारमा गरिने निर्णयबीचको अन्तरले आजको युगमा नयाँ बहस जन्माएको छ। यस फरक दृष्टिकोणबाट हेर्दा प्रश्न केवल मासु खानु ठिक कि गलत भन्ने होइन, बरु मानवीयता, करुणा, आत्मिक उन्नति र कर्मफल जस्ता गहिरा आयामसँग जोडिन्छ। पशु वलि संस्कार हो कि स्वार्थ, स्वाद हो कि हिंसाको औचित्य? आवश्यकताको नाममा गरिने हिंसा मानवको आध्यात्मिक स्तरलाई कहाँ पुर्याउँछ? आधुनिक चेतना बढ्दै जाँदा मानिसले बुझ्न थालेको छ कि जीवन जे पनि होस्, सानो वा ठुलो, चेतनायुक्त अस्तित्वको नाश केवल बाहिरी हिंसा मात्र होइन, आन्तरिक अशान्तिको पनि कारण हुन्छ। त्यसैले आज आवश्यक छ यस्तो दृष्टिकोण प्रस्तुत गर्ने जुन परम्परालाई नतोडोस् तर चेतनाको दायरालाई विस्तार गरोस्, स्वादलाई नरोकोस् तर करुणालाई नउजाडोस्, संस्कारलाई ननकारोस् तर आध्यात्मिकताको स्तरलाई उठाओस्। यस प्रवचनको लक्ष्य त्यही हो। पशु वलि र मांसाहारलाई करुणा, विवेक, अहिंसा र आधुनिक चेतनाको प्रकाशमा पुनः अवलोकन गर्ने, फरक दृष्टिकोण प्रस्तुत गर्ने। यसले पाठकलाई दोष होइन, विकल्प दिन्छ, आलोचना होइन, आभ्यासिक मार्ग देखाउँछ, कटुता होइन, समन्वय सिकाउँछ। पहिलो, तमोगुणी व्यक्तिको दृष्टिकोण। तमोगुणी व्यक्तिको दृष्टिकोण अन्धकार, अज्ञान र कठोर चेतनाबाट जन्मिन्छ, जहाँ जीवनप्रति करुणाभन्दा पनि जडता र हिंसाको सोच हावी हुन्छ। तमस गुणले मनलाई यति साँघुरो बनाउँछ कि प्राणीहरूलाई चेतनायुक्त पीडा महसुस गर्ने जीव नभई उपयोगका वस्तु जस्तै देखिन्छ। त्यसैले तमोगुणी व्यक्ति भन्छन्, पशु त खुवाउनकै लागि जन्मेका हुन्, किनकि उसको चेतना अझै आत्मसमदर्शिताको स्तरमा पुगेको हुँदैन। अज्ञानले ढाकिएका कारण ऊ अव्यवहारिक तर्क दिन्छ, खाएन भने संसार त भरिभरा हुन्छ नि, पशुै पशु हुन्छ नि। मानव प्रकृति र सृष्टि आफै अनियन्त्रित हुन्छ। परम्पराको नाममा हिंसा उचित ठान्दै ऊ भन्छ, बलि दिएर देवता खुसी हुन्छन्, जबकि सत्य यसको पूर्ण विपरीत छ। जात, संस्कार र बानीलाई प्रश्न नगरी स्वीकार गर्ने प्रवृत्तिले ऊ भन्छ, हाम्रो जात परम्परा यही हो। अन्ततः शरीरलाई बलियो बनाउने गलत धारणा राख्दै ऊ विश्वास गर्छ, मासु खानै परे मजबुत हुन्छ। यी सबै विचारहरू तमोगुणले ढाकिएको चेतना, संवेदनशीलताको कमी, विवेकको अभाव र अज्ञानको परिणाम हुन्, जसले प्राणीप्रति करुणा र आध्यात्मिक दृष्टि विकसित गर्नबाट व्यक्ति रोकिराख्छ। किन यस्तो सोच हुन्छ? तमोगुणी व्यक्तिमा यस्तो सोच किन उत्पन्न हुन्छ भन्ने कारणहरू मनको अत्यन्त तल्लो चेतना स्तरसँग सम्बन्धित हुन्छ। जब अज्ञान, अविद्या मनमा गहिरो रूपमा बसेको हुन्छ, व्यक्ति सत्य, धर्म र करुणाको प्रकाश देख्नै सक्दैन। यस्तो चेतना कठोर र असंवेदनशील हुन्छ, जसले संवेदनशीलता र करुणाको अभाव पैदा गर्छ। अर्काको पीडा उसको मनमा प्रवेश नै गर्न सक्दैन। त्यसै गरी वर्षौंका पुराना बानी र आदतहरूको बन्धन मनमाथि हावी भइसकेको हुन्छ, जसले हिंसात्मक वा अशुद्ध कर्मलाई पनि सामान्य ठान्न बाध्य बनाउँछ। विवेक, भलाइ, बेठिक र सही गलत छुट्याउने शक्ति बन्द वा अत्यन्त कमजोर हुन्छ, जसका कारण व्यक्ति केवल तृष्णा, जडता र अज्ञानमा चलाइन्छ। यी सबैका बीच हिंसाको प्रवृत्ति, कठोरता, प्रतिक्रिया, क्रोध आफै बलियो बन्छ र मनलाई अझ अन्धकारतिर तान्छ। यही कारणले तमोगुणीय व्यक्ति प्राणीलाई आत्मा भएको जीव भनेर हेर्नै सक्दैन र करुणाको दृष्टि विकसित गर्न निकै कठिनाई महसुस गर्छ। तमोगुणी व्यक्तिको परिणाम। तमोगुणी व्यक्तिको परिणाम मन, विचार, कर्म सबै क्षेत्रमा नकारात्मक प्रभावका रूपमा प्रकट हुन्छ। तमोगुणले चेतनालाई गाढा अन्धकार, जडता र अज्ञानतिर तान्छ, जसका कारण व्यक्तिको मन निरन्तर अशान्त, अस्थिर र नकारात्मक भावनाले भरिन थाल्छ।
त्यहाँ क्रोध, घृणा, कठोरता र हिंसाको प्रवृत्ति सजिलै देखा पर्छ, जसले जीवनमा दुःख र विवाद बढाउँछ। यस्तो मनोवृत्तिले शारीरिक रूपमा पनि असर गर्छ। अत्यधिक तनाव, अपवित्र भोजन, अनियमित बानीहरूका कारण स्वास्थ्य समस्या बढ्दै जान्छ। चेतना घनेर अँगालिएको अज्ञानका कारण आध्यात्मिक अभ्यास अघि बढ्न सक्दैन, जसले आध्यात्मिक अवरोध सिर्जना गर्छ। हिंसापूर्ण वा कठोर कर्मका कारण कर्मबन्धन दिन प्रतिदिन बढ्दै जान्छ, बढ्दै जान्छ। तमोगुणीय व्यक्ति सबै प्राणीमा आत्मा, चेतना वा परमात्माको अंश बसेको छ भन्ने सत्य बुझ्नै सक्दैन, किनकि उसको चेतना नै अझै तल्लो तहमा अज्ञान र जडत्वको स्तरमा अड्किएको हुन्छ। यही कारण उसले हिंसालाई सहज स्वीकार गर्छ र करुणाको अनुभूति गर्न कठिनाई महसुस गर्छ। दोस्रो गुण रजोगुणी। रजोगुणी व्यक्तिको दृष्टिकोण। रजोगुणी व्यक्तिको दृष्टिकोण चाहना, महत्वाकांक्षा र आसक्तिले बनेको हुन्छ, जहाँ मन ऊर्जा भरिपूर्ण भए पनि स्थिरता र करुणाको कमी रहन्छ। रजसगुण सक्रियता, प्रतिस्पर्धा, तृष्णा र बाहिरी उपलब्धिमै आधारित हुन्छ। त्यसैले रजोगुणी व्यक्ति भोजन र परम्परालाई पनि इन्द्रिय आकर्षण र सामाजिक मान्यताका आधारमै हेर्छ। उसले भन्छ, मासु खानु स्वाभाविक हो, ऊर्जा मिल्छ, किनकि उसको चेतना भोग र शक्ति केन्द्रित हुन्छ। उसको सोचमा प्रोटिन चाहिन्छ, शक्तिशाली बन्नुपर्छ भन्ने धारणा हावी हुन्छ, किनकि शरीरलाई बलियो बनाउने इच्छा आध्यात्मिक विवेकभन्दा अगाडि उभिन्छ। परम्परा र संस्कारले उसले प्रश्न नगरी स्वीकार्छ। बलि परम्परा हो, सामाजिक संस्कार हो, किनकि रजोगुणमा सामाजिक मान्यता र दृश्यात्मकता महत्त्वपूर्ण हुन्छ। अन्ततः ऊ आफै इच्छा र स्वतन्त्रतालाई प्राथमिकता दिँदै भन्छ, हामी जे खान्छौँ त्यो हाम्रो व्यक्तिगत रोजाइ हो, तर त्यो व्यक्तिगत रोजाइ वास्तवमा पुराना बानी, स्वाद र इन्द्रिय तृष्णाले नियन्त्रित हुन्छ भन्ने उसको चेतनाले अझै बुझ्न बाँकी नै हुन्छ। किन यस्तो हुन्छ? रजोगुणीय सोच किन उत्पन्न हुन्छ भन्ने कुरा मनको गुणस्तरले नै निर्धारण गर्छ। रजोगुणले मनलाई अत्यन्त सक्रिय बनाउँछ तर स्थिर बनाउन सक्दैन, जसले व्यक्ति कहिले उत्साहित, कहिले कन्फ्युज, कहिले सही गलतको बीचमा भट्किएको देखिन्छ। यस्तो चेतनामा भोग प्रधान जीवन, स्वाद, इन्द्रिय सुख, सामाजिक सम्मान, बाहिरी उपलब्धि सबभन्दा अगाडि रहन्छ, जसले आध्यात्मिक अभ्यासलाई पछाडि धकेलिदिन्छ। यद्यपि बुद्धि चल्छ, विश्लेषण गर्ने क्षमता हुन्छ, तर करुणा र संवेदनशीलता कमजोर हुने भएकोले हिंसा वा मांसाहारप्रति कठोरता सहजै देखिन्छ। त्यसैसँग रजोगुणको अर्को छाया हो अहङ्कार, जसले भन्छ म जे गर्छु सही छ। यही अहङ्कारले विवेकलाई ढाकिदिन्छ र सत्य बुझ्न चाहेर पनि व्यवहारमा परिवर्तन गर्न नदिने प्रमुख बाधा बन्छ। रजोगुणी व्यक्तिको परिणाम। रजोगुणी व्यक्तिको परिणाम मिश्रित, उतार चढावपूर्ण, द्वन्द्वयुक्त हुन्छ। उसका लक्ष्य र आकांक्षा त धेरै हुन्छन्, तर अन्तर्मन स्थिर नहुँदा ती लक्ष्यहरूमा निरन्तरता र गहिराई कायम रहँदैन। ऊ आध्यात्मिकता बुझ्छ, प्रवचन सुन्छ, सत्यलाई स्वीकार पनि गर्छ, तर मनमा चल्ने इच्छा, लोभ, स्वाद, सामाजिक प्रदर्शन र इन्द्रिय आकर्षणका कारण निरन्तर अभ्यासमा उत्सुक हुन सक्दैन। रजोगुणले उसको कर्मलाई दोधारे बनाइदिन्छ। कहिले राम्रो गर्छ, कहिले त्यही कर्म उल्टिएर नकारात्मक बन्छ। विशेष रूपमा भोजन र इन्द्रिय तृष्णासँग सम्बन्धित आसक्तिले गर्दा मांसाहार छोड्ने वा कम गर्ने निर्णय उसले बुझेर पनि कार्यान्वयन गर्न गाह्रो हुन्छ। त्यसैले रजोगुणीय व्यक्ति सत्य जान्न र आत्मिक उन्नति गर्न चाहन्छ, तर आफ्नै पुरानो बानी, इच्छा, इन्द्रिय प्रवृत्तिले नै उसलाई रोकेर राख्छ, जबसम्म विवेक सुदृढ भएर सत्वगुणतिर उन्मुख हुँदैन। अब तेस्रो आयो सत्वगुणी। सत्वगुणी व्यक्तिको दृष्टिकोण अलगै छ। सत्वगुणी व्यक्तिको दृष्टिकोण त्यस्तो चेतनाबाट जन्मिन्छ जहाँ मन पवित्र, स्थिर, करुणाले परिपूर्ण हुन्छ। सत्वगुणको प्रभावले मनमा शुद्धता, प्रेम, विवेक र आध्यात्मिकता प्रबल हुन्छ, जसले व्यक्तिको सम्पूर्ण सोचलाई उचाइमा पुर्याउँछ। यसरी सत्वगुणी व्यक्ति भित्रैबाट भन्छ, सबै प्राणीमा परमात्मा समान रूपमा वास गर्छन्। जब ऊ सबै अस्तित्वमा परमात्माको अंश देख्छ, तब बिना कारण जीवलाई पीडा दिनु अधर्म भन्ने सत्य आफ्नो प्राकृतिक समझ हुन्छ। उसको चेतना भन्छ, अहिंसा नै सबै धर्महरूको मूल हो। सत्वगुणी व्यक्ति जान्दछ कि शरीरलाई स्वस्थ राख्न मासुको आवश्यकता छैन।
पवित्र, हल्का, सात्विक भोजनले नै मन र शरीरलाई शुद्ध राख्छ, किनकि उसले अनुभूति गरेको छ खानामा पवित्रता, मनमा पवित्रता र मन शुद्ध हुँदा जीवनका सबै निर्णयहरू स्वत धर्म, दया र आध्यात्मिक उन्नतिको मार्गमा अघि बढ्छन्। किन यस्तो हुन्छ? सत्वगुणी व्यक्तिमा यस्तो उच्च सोच पैदा हुनुको कारणहरू अत्यन्त स्पष्ट र गम्भीर हुन्छन्। जब चेतना शुद्ध हुन्छ, मनबाट क्रोध, द्वेष, लोभ र अज्ञान हट्दै जान्छ र जीवनलाई हेर्ने दृष्टिकोण स्वयं विस्तारित हुन्छ। यस शुद्ध चेतनाले नै करुणा र दया स्वाभाविक रूपमा जागृत गराउँछ, जसले सबै प्राणीलाई आफूसँग समान रूपमा हेर्ने क्षमता दिन्छ। यस्तो व्यक्तिमा विवेक प्रबल हुन्छ। के उचित हो, के अनुचित, के धर्म हो, के अधर्म, यी सबै निर्णयहरू स्पष्ट रूपमा देखिन्छन्। निरन्तर आध्यात्मिक अभ्यास अर्थात् ध्यान, जप, स्वाध्याय, आत्मचिन्तनले मनलाई स्थिर र संवेदनशील बनाउँछ, जसले हिंसा र क्रूरताको स्थान मनमा रहने नै दिँदैन। साथै उसले कर्मको गहिरो नियम बुझिसकेको हुन्छ। दुःख दिने क्रियाबाट दुःखमै परिणत हुन्छ र प्रेम अहिंसाबाट शान्ति र उन्नति प्राप्त हुन्छ। यही सम्पूर्ण आन्तरिक परिष्करणले सत्वगुणी व्यक्तिलाई अहिंसा, प्रेम र समदर्शिताको मार्गतर्फ उन्मुख गराउँछ। सत्वगुणी व्यक्तिको परिणाम। सत्वगुणी व्यक्तिको जीवनमा शान्ति, स्पष्टता र करुणाको उज्यालो स्वाभाविक रूपमा प्रकट हुन्छ। सत्वगुण बढेपछि मन अत्यन्त शान्त, स्थिर, निर्मल बन्छ। नकारात्मक भावनाहरू घट्दै जान्छ, घट्दै जान्छ, जसले शारीरिक र मानसिक स्वास्थ्यलाई अत्यन्त सुदृढ बनाउँछ। यस्तो व्यक्तिको चेतना उच्च हुँदै जाँदा उसले सहजै आध्यात्मिक उन्नति अनुभव गर्छ, किनकि सत्वगुण आत्मालाई शुद्धता, सत्य र विवेकतर्फ अग्रसर गराउने शक्तिशाली बाटो हो। उसको आचरणमा अहिंसा, प्रेम, करुणा प्राकृतिक गुण जस्तै चम्किन्छ, जसले उसलाई समाजमा विश्वासिलो, आदरणीय, सम्मानित बनाउँछ। सत्वगुणी व्यक्ति गहिरो रूपमा बुझ्छ, एक आत्माले अर्को आत्मालाई पीडा दिनु धर्म होइन। आत्माले शुद्ध बनाउने मार्ग अहिंसा नै हो। यही बुझाइने उसको सम्पूर्ण जीवनको मार्गदर्शक सिद्धान्त बन्छ। यी तीन गुणको तुलनात्मक सार एक नजरमा हेर्दा तीन गुणले व्यक्तिको चेतना र व्यवहारलाई निर्धारण गर्छ। तमोगुणले मानिसलाई मार्नु ठिकै हो, खानु पर्नै पर्छ, परम्परा हो जस्ता दृष्टिकोण बाँधिदिन्छ, जहाँ अज्ञान, जडता र हिंसाले मनलाई भारी कर्मबन्धनमा अड्काइराख्छ। रजोगुणमा पुगेपछि व्यक्ति केही विवेक देखाउन थाल्छ, तर इच्छाहरू, स्वाद, लोभ र सामाजिक प्रदर्शनको तानाबानामा अझै बाँधिएको हुन्छ, जसले उसको निर्णय क्षमता अस्थिर बनाउँछ। तर सत्वगुणमा चेतना शुद्ध हुँदै जान्छ। मानिस सबै प्राणीमा परमात्माको अंश देख्न थाल्छ। अहिंसा र करुणा उसको स्वभाव बन्छ र मन स्पष्टता, शान्ति र आध्यात्मिक उन्नतिको दिशामा सहजै अगाडि बढ्छ। तिनै गुणको तुलना गर्दा बुझिन्छ कि हिंसाबाट करुणातर्फको यात्रा नै वास्तविक आध्यात्मिक आरोहण हो। श्रीमद् भगवद् गीताको दृष्टिकोण। गीतामा भनिएको छ, गीताको शिक्षाले भन्छ, साँचो ज्ञानी सबै प्राणीसँग समदर्शी हुन्छ, किनकि हरेक जीवनमा परमात्माको एकै अंश व्यापिरहन्छ। जब कुनै साधकले भगवद् गीताको अध्याय 5 श्लोक 18 को भाव आत्मसात गर्छ, तब ऊ ब्राह्मण, गाई, कुकुर वा कुकुर खाने व्यक्तिसम्म सबैमा एउटै दिव्य चेतनालाई देख्न थाल्छ। जसले हरेक प्राणीमा ईश्वरको अंश रहेको बुझेको छ, उसले कसैलाई हानि पुर्याउने सोच पनि कसरी राख्न सक्छ? त्यसैले समदर्शिताको वास्तविक अभ्यास मनलाई हिंसाबाट हटाएर करुणा, अहिंसा र प्रेमतर्फ लैजान्छ। यदि सबै प्राणी ईश्वरकै अंश हुन् भने तिनीहरूलाई काट्नु भनेको परमात्माको अंशमाथि क्रूरता देखाउनु हो, जुन आध्यात्मिक मार्गको मूलभूत शिक्षासँग पूर्णतया विसङ्गत हुन्छ। आध्यात्मिक निष्कर्ष। मांसाहार र पशुबलिको समर्थन प्राय तमोगुण, अज्ञान, जडता, कठोरता र रजोगुण, इन्द्रिय आकर्षण, स्वाद, प्रेम प्रदर्शनको प्रभावले उत्पन्न हुन्छ, जसले मनलाई बाहिरी इच्छामा बाँधेर आध्यात्मिक अग्रगमन रोक्छ। तर अहिंसा, करुणा, संयम र प्राणी प्रेमको अभ्यास गर्दा मन बिस्तारै सत्वगुणतर्फ उन्मुख हुन्छ, जहाँ स्पष्टता, शुद्धता, विवेक र अन्तर शान्ति उजिलिन्छ। आध्यात्मिक यात्राको वास्तविक लक्ष्य यही रूपान्तरण हो। तमसबाट रजसतिर अर्थात् अज्ञानबाट जागरणतिर, रजसबाट सत्वतिर अर्थात् इन्द्रिय केन्द्रित जीवनबाट शुद्ध चेतनातिर र अन्ततः सत्वबाट मोक्षतिर, जहाँ मन सदैव द्वन्द्व, हिंसा, आसक्ति र अहंकारबाट मुक्त भई आत्मज्ञानको प्रकाशमा स्थिर हुन्छ।
आध्यात्मिक निष्कर्ष। मांसाहार र पशुबलिको समर्थन प्राय तमोगुण, अज्ञान, जडता, कठोरता र रजोगुण, इन्द्रिय आकर्षण, स्वाद, प्रेम प्रदर्शनको प्रभावले उत्पन्न हुन्छ, जसले मनलाई बाहिरी इच्छामा बाँधेर आध्यात्मिक अग्रगमन रोक्छ। तर अहिंसा, करुणा, संयम र प्राणी प्रेमको अभ्यास गर्दा मन बिस्तारै सत्वगुणतर्फ उन्मुख हुन्छ, जहाँ स्पष्टता, शुद्धता, विवेक र अन्तर्शान्ति उजिलिन्छ। आध्यात्मिक यात्राको वास्तविक लक्ष्य यही रूपान्तरण हो। तमसबाट रजसतिर अर्थात् अज्ञानबाट जागरणतिर, रजसबाट सत्वतिर अर्थात् इन्द्रिय केन्द्रित जीवनबाट शुद्ध चेतनातिर र अन्ततः सत्वबाट मोक्षतिर, जहाँ मन सदैव द्वन्द्व, हिंसा, आसक्ति र अहङ्कारबाट मुक्त भई आत्मज्ञानको प्रकाशमा स्थिर हुन्छ। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन्। आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्नु उचित हुन्छ। धन्यवाद।